हुन्छ, बमेट हुन्छ।
दशैमा घर जाँदै हुनुहुन्छ र गाडी लाग्ने अर्थात् मोसन सिकनेसको समस्या छ भने चिकित्सकको सल्लाह लिएर औषधि सेवन गरेर यात्रा गर्नुहोला। गाडी लाग्नु भनेको व्यक्ति विशेषको शरीरको सन्तुलनलाई अनुभव गर्ने अवस्थासँग जोडिएको समस्या हो। यात्रा गर्दा शरीरको इन्द्रियहरू आँखा, कान आदिले सन्तुलित ढंगबाट आ आफ्नो कार्य गर्न नसक्दा मोसन सिकनेस अर्थात् यात्राजन्य बान्ता उत्पन्न हुने चिकित्सकहरूले बताएका छन्।
यो मोसन सिकनेसको कारण चाहिँ हाम्रो शरीरका मांसपेशीहरूले एउटा सेन्सेसन इम्पल्स पठाउँछन् ब्रेनमा र ब्रेनमा तीन तरिकाबाट, एउटा चाहिँ भिजुअल आँखाले हेर्ने र अर्को चाहिँ कानको भित्री भागमा रहेका semi circular canals and utricle saccules भन्छौँ, कानको भित्री भागमा रहेका अर्ग्यान्सहरू, inner organs, inner ear organs र भिजुअल सेन्स र हाम्रो शरीरबाट पठाउने मांसपेशीले पठाउने सेन्सहरू, तिनटैको कोअर्डिनेसन भएर ब्रेनमा जानुपर्ने हुन्छ। तर यस बेलामा के हुन्छ भने मिस भएको सिग्नल्सहरू जान्छ।
गाडीमा बसेको बेला सिधा हेर्ने गरे यो समस्या कम हुन्छ। झ्याल बाहिरको दृश्य अवलोकन गर्दा यो समस्या बढ्न सक्छ। दृष्टि झ्याल छेउछाउका वस्तुमा भन्दा टाढा केन्द्रित गर्नुपर्छ। यसले गाडी लाग्ने हुँदैन। गाडीको पछिल्लो सिटमा बस्दा गतिको अनुभूति बढी हुन्छ। त्यही भएर गाडी लाग्ने अर्थात् मोसन सिकनेस भएकाहरूले सम्भव भएसम्म गाडीको अगाडि बस्नुपर्छ।
ब्रेनले के पाउँछ त भन्दाखेरि कसैले शरीर चलेको छ भन्ने सिग्नल पठाउँछ, कसैले चाहिँ चलेको छैन भन्ने सिग्नल्स पठाउँदाखेरि ब्रेनले कोअर्डिनेट गर्न नसक्ने हुनाले त्यसमा चाहिँ बान्ता आउने, वाकवाकी लाग्ने, रिँगटा चल्ने जस्ता थुप्रै चिसो पसिना आउने, होइन, यस्ता टाउको दुख्ने यस्ता समस्याहरू भएर आउँछन्। यसलाई चाहिँ हामी मोसन सिकनेस भन्छौँ।
गाडी लाग्ने अर्थात् मोसन सिकनेसको समस्या भएका व्यक्तिहरूले यात्रा गर्नु अघि प्रोक्लोरपेराजिन जेनेरिक नाम भएको औषधि सेवन गर्दा राहत मिल्ने चिकित्सकहरूले बताएका छन्। केही औषधिको उपयोग गर्दा वाकवाकी र मोसन सिकनेस बढ्छ। यदि कुनै व्यक्तिलाई सामान्य अवस्थामा गाडी लाग्दैन तर कुनै औषधि सेवनका क्रममा यात्रा गरेमा यो समस्या देखिन्छ।
कारमा यात्रा गर्नुहुन्छ, बसमा यात्रा गर्नुहुन्छ भने अघिल्लो सिटमा बस्ने र झ्यालको सिटमा बस्ने, झ्याल भएको सिटमा बस्ने र जहाँ चिसो हावाको पनि चिसो हावा प्रशस्त मात्रामा हुने, गुम्सिएको वातावरण हुनु भएन, धेरै भिड छ भने अघिल्लो सिटमा बस्ने र कसैले मद्यपान धुम्रपान गरिराखेको मान्छेबाट त्यस बेलामा सिगरेट पिराखेको मान्छेबाट टाढै बस्ने, आफूलाई मन नपर्ने स्मेलहरूबाट बस्ने, जतातिर गाडीको मुभमेन्ट हुन्छ, जतातिर गाडी बग्छ, जतातिर गाडी दौडन्छ त्यही साइडमा फर्केर बस्ने, सकेसम्म कुनै वस्तुलाई हेर्ने, बाहिर पनि हेर्दाखेरि या आकाशमा हेर्ने।
2 वर्षदेखि 12 वर्षसम्मका बालबालिकामा यस्तो समस्याप्रति अति संवेदनशील हुन्छन्। त्यस्तै बढी मोसन सिकनेस महिलाहरूलाई हुने गर्छ। गर्भवती, रजस्वला भइरहेका वा हार्मोन लिइरहेका महिलाहरूलाई पनि गाडी लाग्ने अर्थात् मोसन सिकनेस हुन्छ। त्यसैगरी माइग्रेन भएकाहरूलाई समेत बढी मोसन सिकनेस हुने चिकित्सकहरूले बताएका छन्। दशैंको बेला यात्रा गर्दा वाकवाकी लाग्ने, रिँगटा लाग्ने समस्याबाट बस्न चिकित्सकको सल्लाह लिएर औषधि सेवन गरेमा यात्रा कष्टकर नहुने चिकित्सकहरूको सुझाव छ। मोसन सिकनेस भनेको यात्रा गर्दाखेरि वाकवाकी लाग्ने, बान्ता हुने, रिँगटा लाग्ने समस्या हो र मोसन सिकनेसले कतिपयलाई सिकिस्त बनाउँछ। विशेष गरी महिलाहरूलाई र गर्भवती महिला र औषधि सेवन गरिरहेका मान्छेहरूलाई मोसन सिकनेसले एकदमै असर गर्छ र उनीहरू सिकिस्त हुने गर्दछन्। त्यसैले यात्रा गर्दाखेरि यस्ता समस्या भएकाहरूले विशेष ध्यान पुर्याउनुपर्छ। चाडपर्वको बेलामा झनै यात्रा बढी हुने कारणले यस्ता समस्याहरूले बिरामी परिएला। त्यसैले चिकित्सकको सल्लाह गरेर कतिपय औषधिहरू पनि पाइन्छ, यो जुन गाडी नलाग्ने औषधि भनेर बोलीचालीको भाषामा भनिन्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।